स्क्रिप्टेड हो, रोडिज स्क्रिप्टेड हो। हामीले बोल्ने डायलग्स, I mean त्यो डायलग्स होइन क्या,
बाप्रे हो रन्जे रणविजय हो त्यो हाम्रो अगाडि, बाप्रे।
मलाई बे गराइदिएर अलिक Close up है यसमा, अलिक क्लोज सट।
Anything.
जे पाइदियो है, यो चाहिँ जे पाइदियो हो कसम।
I don't know I'm out of this.
प्रस्तुतले एकदम झुट बोल्छ, यो जे पाइदिएन कसम।
I'm out. आइज मेरो आयो। He interacted to everyone.
यसको हातको ट्याटु पनि फोटो खिचेर सलमान खानलाई पठाइदिनु भयो होइन।
भरे एडिट्स यस्तो आउँछ, मेरो एडिट मलाई भिलेन देखायो, मलाई हिरो देखायो भन्न चाहिँ पाइँदैन। Just be prepare for everything.
अब यहाँहरू रोडिजमा जानुभयो होइन, म एक एकजनालाई सोध्छु, रोडिजमा जानुभन्दा अगाडि how was your life होइन, रोडिजमा आइसके पछाडि कस्तो थियो र रोडिज पछि कस्तो भइरहेछ? म सुरुमा रञ्जनाजीबाट जान चाहन्छु।
मेरो चाहिँ नर्मल थियो, नर्मल भन्दा पनि नर्मल पनि थिएन होला सायद मेरो लाइफ चाहिँ। धेरै कुराहरू थियो। अहिले चाहिँ धेरै कुराहरू सल्भ भएको छ जस्तो लाग्छ। पहिला चाहिँ एकदम धेरै स्ट्रङ थियो जस्तो लाग्थ्यो होइन, पहिला चाहिँ मेस्ड थियो जस्तो लाग्छ। अहिले चाहिँ बिस्तारै सबै सुल्झिरहेछ, अल्झेको त्यो हुन्छ नि त्यो धागोहरू पनि मजाले अब त्यो हुन्छ नि फैलिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि खासै त्यस्तो धेरै डिफ्रेन्स त केही पनि होइन, आफूलाई चाहिँ आफूमाथि धेरै चेन्जेसहरू फिल भएको कुरा हो होइन।
कस्तो चेन्जेस फिल गर्नुभएको छ आफूमाथि?
आफूमाथि रेस्पोन्सिबल भए जस्तो लाग्छ कि अहिले चाहिँ। लाइक अब जे भए पनि एउटा केही कुरा रिप्रेजेन्ट गरिरहेको छौँ हामीले होइन, अनि त्यो भएर रेस्पोन्सिबल भएको छु जस्तो चाहिँ लाग्छ। अनि रेस्पोन्सिबल हुनुपर्छ अझै जस्तो पनि लाग्छ।
प्रसादजीले चाहिँ कस्तो चेन्ज पाउनु भएको छ आफूमा, आफ्नो हुन्छ नि रोडिजले गरेर कस्तो चेन्ज आएको छ?
रोडिजभन्दा अगाडि अलिकति आफूले आफूलाई स्ट्रङ नसोच्ने, अलिक विक सोच्ने खालको थियो होइन मेरो चाहिँ। अनि रोडिजबाट फर्किसकेपछि चाहिँ wow, I was able to do that. सब यस्तो यस्तो काम मैले गरेर आएँ रोडिजमा गएर, यति हिम्मत राखेर आएँ मैले होइन। सो रोडिज पछि चाहिँ कस्तो छ भने I feel more like हुन्छ नि स्ट्रङ्गर के। म पहिला जति स्ट्रङ थिएँ त्योभन्दा पनि धेरै स्ट्रङ्गर छु, स्ट्रङ्गेस्ट फिल गर्छु क्या अहिले चाहिँ। अनि पिपल have started recognising होइन, मान्छेले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही हो। अनि त्यही हो, मलाई सबभन्दा रमाइलो लाग्ने रोडिजबाट रमाइलो लाग्ने कुरा चाहिँ, रमाइलो अथवा आफूलाई मन परेको कुरा भनेको चाहिँ I feel stronger. पहिला जस्तो थियो त्योभन्दा धेरै स्ट्रङ फिल गर्छु कि म अहिले आफूलाई। नो बडी can के भन्छ, कसैले आएर केही भनोस् मलाई बाल मतलब लाग्दैन कि। सो त्यो एउटा रोडिजले त्यो दिएको छ क्या, त्यो पावर त्यो दिएको छ क्या मलाई। सो त्यही हो, रोडिज पछिको चेन्ज भनेको ममा त्यही हो।
गौरवजीमा के चेन्ज पाउनु भएको छ आफूलाई आफूमा?
I didn't you म पपुलर भइसकेको छु भन्ने कुरा मलाई थाहा नै भएको थिएन। मलाई काठमाडौँ आएर थाहा भयो। अब विराटनगरमा त लोकल ठाउँ सबजना चिनिरहेका, अब काठमाडौँमा आएपछि मान्छेले धेरै, अब उनीहरू त काठमाडौँकै हो नि त, उनीहरूसँग त्यस्तो भइरहेको थियो। म चाहिँ भर्खर आएको काठमाडौँ, अनि त्यो बाटो हिँड्दा मान्छेले चिन्छन्। अब चाहिँ गाह्रै छ, लोकल ठाउँमा जाँदाखेरि मान्छे आएर रिकगनाइज गर्छन्, आएर सोध्छन्। अब फेरि उनीहरूले भित्रभित्रको कुरा सोध्छन् क्या, कतिवटा कुरा भन्न मिल्दैन। अनि त्यही हो, चेन्ज चाहिँ चेन्ज छ। अब हामीलाई एउटा रेस्पोन्सिबिलिटी पनि छ नि त। अब once a roadie always a roadie, अब जिन्दगीको हामीलाई रोडी नै हो। अब मैले पनि केही काम गर्दा मैले कुनै काम गर्न सक्दिनँ, म के सोच्छु भने म रोडी हो, किनकि मैले त्यो गर्नै पर्छ। अब जिन्दगीभरको लागि हामी रोडी हो। हामीले गरे हामीलाई धेरैजनाले फलो गरिरहेका छन् होइन, हामीले उनीहरूलाई इन्सपायर गर्नुपर्ने हुन्छ, उनीहरूलाई मोटिभेट गर्नुपर्छ। र त्यसको लागि भनौँ न लाइफ पुरै चेन्ज छ, ड्रास्टिकली नै चेन्ज छ भनौँ न, त्यही हो।
ओके, भित्रको कुरा कति कुरा भन्न मिल्दैन भन्नुभयो होइन, त्यसबाट अलिकति जोड्न चाहन्छु। कतिजनाले होइन, मैले पनि पर्सनल पनि सुनेको छु, कतिजनाले रोडिज स्क्रिप्टेड हो भनेर पनि भन्नुभएको छ है, स्क्रिप्टेड हो भन्नुभएको छ होइन, के हो त्यो तिनैजनाबाट?
हामीले सुनेको छौँ तर त्यस्तो केही नै हुँदैन,
ओके प्रसादजी,
रोडिज स्क्रिप्टेड हो, रोडिज स्क्रिप्टेड हो। के स्क्रिप्टेड हुन्छ रोडिजमा त्यो बुझ्नु जरुरत छ क्या मान्छेले। रोडिजमा जसरी त्यो टास्क, अभियसली टास्क हावामा टास्क गरेर त हुँदैन नि त, त्यो टास्क कसरी गर्ने, त्यो टास्कलाई कुन हिसाबले अगाडि बढाउने, रेमन सरले आएर के भन्ने, कसरी एक्सप्लेनेसन गर्ने, त्यो त स्क्रिप्ट हुनु पऱ्यो नि त। यतिकै हावातालमा हिँडेर रोडिजको जर्नीमा गयौँ भनेर यतिकै डाङडुङ गरेर त केही हुँदैन नि त। एउटा स्क्रिप्ट हुनुपर्छ, एउटा प्रपर उ त त्यो त हुनुपर्छ नि त। त्यो हिसाबले चाहिँ स्क्रिप्टेड हो। तर हामीले बोल्ने डायलग्स, I mean त्यो डायलग्स होइन क्या, हामी जे पनि बोल्छौँ नि त्यो केही पनि डायलग हामीले कन्ठ गरेर गएर ठाउँको ठाउँ बोलेको त होइन नि त। So every whatever happens, situation जुन बन्छ त्यो रियल हो। सिचुएसनलाई जसरी लाइक त्यो जुन वेमा यो टास्क गर्ने, त्यो टास्क गर्ने, यसरी यो भोट आउट गर्ने भन्ने सिचुएसन जुन हुन्छ त्यो चाहिँ स्क्रिप्टेड हुन्छ क्या। त्यही हो, त्यो स्क्रिप्टेड बिना केही पनि चल्दैन होला सायद। त्यो स्क्रिप्ट सोलाई अगाडि बढाउने एउटा ऊ मात्रै हो, तर त्यो सोमा हुने सबै कुरा रियल नै हो कि।
झगडाहरू कतिको स्क्रिप्टेड हो कतिको रियल हो?
सबै रियल हो।
मैले भनेपछि पत्याउनुहुन्छ होला नि होइन, सबै रियल हो। मैले सब इन्टरभ्यूमा यही भनिरहेको छु होइन, सबै रियल हो। त्यो हाम्रो त्यो एक्सनको रियाक्सन निस्क्या मात्रै हो होइन। अब कसलाई के कुरा, सबैजनाको ओपिनियनहरू, सबैजनालाई चित्त नबुझ्ने कुराहरू, त्यो ओपिनियनहरू क्लास भएर मात्रै त्यस्तो भएको हो
यहाँलाई के लाग्छ?
होइन, यो स्क्रिप्टेड भन्ने मान्छे चाहिँ को हो जस्तो लाग्छ क्या मलाई। कसरी होइन स्क्रिप्टेड चाहिँ कसरी भयो होइन, तिनीहरूले त्यत्रो
होइन। त्यस्तो स्क्रिप्ट नै हुन्थ्यो भने why would I be portrayed as someone like हुन्छ नि ब्याड क्यारेक्टर अथवा समथिङ लाइक हुन्छ नि नरुचाउने क्यारेक्टर किन पोर्ट्रे हुन्थ्यो होला? स्क्रिप्टेड भएको भए त छुट्टै कुरा निस्किन्थ्यो होला।
होइन, अडियन्सहरू त क्लेभर छन् क्या अहिलेका होइन, अडियन्सहरू क्लेभर छन्। अब उनीहरूले होइन, अब रोडिज नेपालमा पहिलोचोटि आएको हो, इन्डियामा कति 17-18 वर्षदेखि हुँदै आएको, उनीहरूले त्यो हेरेर पनि अब उनीहरू यस्तो मैले अघि नै भन्न, नयाँ कुरा आएपछि त्यो पुरै त्यो नेगेटिभ कुरा मात्र बाहिर निक्लिने हो क्या, त्यही भएको स्क्रिप्टेड केही नै हुँदैन त्यहाँको।
त्यही सेकेन्ड थर्ड सिजनहरूबाट चाहिँ अब बिस्तारै सायद सबै कुराहरू बुझ्दै जानुहुन्छ होला, कन्ट्रोभर्सी त कम नहोला, हुँदैन, झन् बढ्नु नै।
अब बुझ्दा कम कम हुन्छ त्यस्तो। यो फर्स्ट सिजनको जस्तो चाहिँ हुँदैन।
मलाई त रियालिटी सो भन्ने बित्तिकै कन्ट्रोभर्सी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो
अब नेक्स्ट सिजन त आगै हुनेवाला छन्, त्यस पछाडि ज्वालामुखी, त्यस पछाडि पुरै फुट्छ नै।
कान्ट हेल्प it के। अँ अँ
अब first season popular, first season hit भएको हो नि त। हाम्रो जहिले हामी ट्रेन्डिङमै छु, हामी यो युट्युबमा आउने बित्तिकै तपाईँलाई 24 घन्टा नहुँदै ट्रेन्डिङमा आइरहेको छ। हाम्रो फिनाले पनि कति 12-13 घन्टा पनि ट्रेन्डिङमा आएको, ट्रेन्डिङ we are on trending.
स्टिल ट्रेन्डिङमा छ। र Okay, अब टास्कको कुरा गरौँ। यहाँहरूको आफ्नो आफ्नो होइन एउटा फेभरेट, एउटा वर्स्ट, एकदमै सम्झिने टास्क चाहिँ कुन कुन रहेको छ? मैले एकैचोटि भने। कहाँबाट जाउँ?
Me first.
मेरो
यता?
तमन
ओके,
लागि चाहिँ वाइल्ड कार्डको टास्क हो, किनभने वाइल्ड कार्डको टास्क गर्न जाने बेलामा म अलरेडी बिरामी थिएँ कि, लाइक ठ्याक्क पोखराबाट गएर एक हप्ता पछिको दौरानमा कल आएको थियो मलाई, एक हप्ता पछि ठ्याक्क वाइल्ड कार्डको लागि कल आएको थियो म भोट आउट भइसकेपछि। अनि त्यति बेलामा म एकदम बिरामी भएर बसिरहेको थिएँ कि, लाइक 102-3को ज्वरो आइरहेको थियो मलाई। अनि त्यसपछि मेरो ब्लड प्रेसर कम यताउता, फेरि गाडी बसबाट ट्राभल गरेर जानु परेको थियो, सिट पनि राम्रो पाएको थिएन, एकदमै गाह्रो भएको थियो। अब त्यो हिसाबले म अझै पनि लकलाई चाहिँ केही पनि दोष लगाउँदिनँ होइन, त्यो मलाई भएको हो, म लकलाई दोष लगाउँदिनँ, मैले मेरो 100% दिएको हो होइन। सो त्यो त्यस्तो हुँदा हुँदा पनि मैले त्यो टास्क गरेँ नि, हो त्यो टास्क गरेँ चाहिँ वा मैले टास्क गरेँ यार, म गेममा छिरी छिरिनँ मलाई मतलब छैन, तर मैले टास्क कम्प्लिट गरेँ भनेर त्यो टास्क सम्झँदा पनि एकदमै रमाइलो लाग्छ आफूलाई, wow that was a task जस्तो फिल हुन्छ क्या मलाई।
तिनटै एउटै टास्कमा थियो, जस्तो वर्स्ट, बेस्ट अनि एकदमै सम्झिने लायकको
वर्स्ट टास्क, बेस्ट टास्क अनि
एउटा सम्झिने। यो चाहिँ कुनवाला भन्नुभयो कि यहाँले?
रिमेम्बर, यो चाहिँ बेस्ट नै भनौँ।
ए त्यो बेस्टवाला हो, yeah that was my best.
अँ अँ
बेस्ट वर्स्ट टास्क कुन लागेको थियो आफूलाई?
Worst task मेरो इटिङवाला टास्क होला सायद।
अँ
इटिङवाला टास्कमा मैले इभन दो अरूले भन्दा बेटर नै गरेको थिएँ, तर प्रपरली कम्प्लिट गर्न पाएन नि त त्यो।
अँ
सो कम्प्लिट गर्न नपाउँदाखेरि अलिकति नराम्रो लागेको थियो। अनि त्यही हो, वर्स्ट चाहिँ त्यो लागेको थियो। अझै त्योभन्दा पनि वर्स्ट अब जमजम एउटा टास्क गर्नै पाएको थिएन, अब त्यसलाई काउन्ट गरौँ कि नगरौँ होइन।
गर्नु त्यो आफूले नगरेको टास्क त गरेको भएन।
या सो त्यो इटिङ टास्क चाहिँ वर्स्ट टास्क हो, अनि बेस्ट वाइल्ड कार्ड भइहाल्यो त्यही हो। अनि मेमोरेबल टास्क पनि त्यही इटिङ टास्क नै होला सायद, मेमोरेबल त्यो कहिले पनि बिर्सिँदैन होला।
अँ अँ
ओके, यहाँको
मेरो लागि पनि त्यही हो, वर्स्ट टास्क भनेर मैले सायद मेरो वर्स्ट पर्फर्मेन्स नै त्यही मात्रै होला जस्तो लाग्छ मलाई, नत्र मैले बरु एभरेज दिएको छु होला, मेरो वर्स्ट चाहिँ कहिले पनि भएको थिएन होइन। यही इटिङ टास्क नै हो मेरो पनि वर्स्ट टास्क चाहिँ, किनभने त्यतिखेर एकदम धेरै अलरेडी मेरो क्याभिटी थियो, त्यसले गर्दा नि प्रब्लम भइरहेको थियो होइन। अनि थाहा थियो अलरेडी नै कि लाइक यो टास्क चाहिँ म आज गएँ अथवा समथिङ केही हुनेवाला छ भनेर, तर पनि हामीले चाहिँ गिभअप दिएनौँ होइन, हामीले चाहिँ खाँदैनौँ अथवा केही भनेनौँ, सकेसम्म ट्राई गरेको हो। अब त्यो नभएपछि त्यो टाइममा के भन्छ 3 मिनट्स थियो है, 3 मिनट्समा अब त्यत्रो 6वटा डिसेस, त्यो पनि दुई दुईवटा पिस, 6वटा डिसेस दुई दुईवटा पिस खानु भनेको not a joke होइन।
3 मिनट
यतिकै नर्मल्ली 3 मिनटमा मासु नै खाइँदैन होला कि, 6 दुना 12वटा पिसेस त हो कि भन्नु न। हो सिरियसली नै भन्ने
सही हो सही हो,
तैँले हिसाब गरेको हाँस उठ्यो क्या।
हो भने मासु नै खाइँदैन लाइक नर्मल्ली भन्ने हो भने पनि। अनि काँचो त्यो पनि टोक्न नसक्ने, दाँत भाँचिन्छ, के
त्यो त झन् कहाँ छ?
पकाएर पनि नखाने खालको मासु थियो त्यो, हामीले पकाएर पनि खाँदैनौँ नि त रेगुलर लाइफमा त्यो।
के हुन्छ अभियसली। त्यो अरू भने त्यस्तै हो होइन। मलाई चाहिँ एकदम अनौठो एक्सपिरियन्स भनेको आँखा खाँदा भयो कि सिरियसली, लाइक मलाई I never imagine कि लाइक हुन्छ नि त्यहाँभित्र त्यस्तो साइन्स त पढाइ हो स्टिल होइन, अब त्यतिसम्म त ऊ नभए पनि होइन, त्यस्तो जुस हुँदो रहेछ कि फेरि यस्तो लाइक हरिबल स्मेल के त्यसको होइन, like I don't know, I like हुन्छ नि कसरी त्यो टोक्ने बेलामा पनि यति गाह्रो भएको थियो दाँत टोक्नलाई, मैले यस्तै यस्तै गरेर पुरै त्यस्तै टोक्नु पर्थ्यो, एकदम गाह्रो भएको थियो क्या हामीलाई। त्यो टास्क चाहिँ हामी सबैजना जतिले पनि ट्राई गर्यो, इन्क्रेडिबल जब भन्छु म चाहिँ होइन। अनि मेरो लागि मेमोरेबल टास्क भनेको चाहिँ त्यो हाम्रो क्रलिङवाला टास्क थियो कि मेरो लागि चाहिँ memorable, किनभने सबैजनाले पैसा कमाएको थियो दुइटै टिमकोले, अनि 250 ल्याक्स हामीले होल अमाउन्ट नै कमाएको थियौँ कि होइन त्यतिखेर चाहिँ।
Yes, yeah, 250
अनि त्यो टास्क चाहिँ हामीले सोचेको थिएन क्या त्यति राम्ररी कम्प्लिट गर्छ भनेर सोचेको थिएन, सबैजनाले गर्यो अनि एकदम मजा पनि आएको थियो त्यो टास्कमा है।
that was very
We were tied, यो के भन्छ सबै रोपले हामीलाई एकअर्कालाई बाँधिरहेको थियो, यसको र मेरो दुईजना हामी साइडमा बाँधेको थियो, सामान यतापट्टि थियो, म बिचमा थिएँ, त साइडमा थिएँ है। अनि एकतिर सामानसँग बाँधिरहेको थियो, एकतिर प्रसादसँग बाँधिरहेको थियो होइन। अर्को दिन त यतिर बाँधिरहेकोमा चाहिँ होइन मेरो यस्तो डाम बसिरहेको थियो क्या, कति दिनसम्म नै गएको थिएन यहाँ खुट्टामा र यहाँ हातमा है।
heaven connected us त्यति बेला पनि।
है हामी दुईजनाको नै त्यस्तो भएको कि अरू कसैको पनि भएको थिएन, हामी दुईजनाको मात्रै त्यो डाम बसिरहेको थियो। अनि अर्को बेस्ट टास्क भन्नुभयो है, बेस्ट टास्क चाहिँ मेरो लागि त्यही मेरो बेस्ट टास्क नै ऱ्याप ब्याटल टास्क र मोल टास्क, मोलवाला टास्क मेरो लागि एकदम बेस्ट थियो। त्यो मोलवाला टास्क चाहिँ अरूले पाउनु भएन, मैले मात्रै पाएको हो होइन, अनि मलाई चाहिँ त्यो बेस्ट लाग्छ।
I don't think anyone else could have done that task के। तैँले कम्प्लिट गरिस्, अरू कसैले त्यो टास्क कम्प्लिट गर्न सक्छ जस्तो लाग्छ। इभन मैले पाएँ भने मैले पनि सक्दिनथेँ होला कि त्यो टास्क कम्प्लिट गर्नलाई। So I'm really proud of you.
Thank you.
You're welcome.
अब गौरवजीले धेरै त गर्नु भएको छैन होइन, त्यही पनि what was the best अनि वर्स्ट अनि एकदमै रिमेम्बर टास्क?
वर्स्ट त कुनै पनि छैन, किनकि मैले त्यही टास्क गर्न पाइनँ, जम्मा तिनवटा टास्क मात्रै गर्नु पाएको। मेरो लागि बेस्ट भनेर मेमोरेबल भनेको त्यही आगोवाला टास्क हो, किनकि त्यसमा म इन्जर पनि भएको थिएँ होइन, त्यो फर्स्ट टास्क त्यतिखेर त्यस्तो भएको थियो। आगोवाला टास्क मेरो लागि मेमोरेबल टास्क हो। र बेस्ट टास्क भनेको चाहिँ वाइल्ड कार्ड एन्ट्री, किनकि म हामीसँग चान्स थियो नि त, हामी दुईजनासँग चान्स थियो होइन। म चाहिँ अलिक बेसी नै लकमा बिलिभ गर्ने मान्छे, किनकि मैले फर्स्ट एपिसोडमा भनेको थिएँ। त्यतिखेर अब के भयो जस अब वाइल्ड कार्ड एन्ट्री भनेको नै अब एउटा रोडिजको र रोडिजमा वाइल्ड कार्ड एन्ट्रीको रिलेसन पहिलादेखि एकदम राम्रो छ। वाइल्ड कार्ड एन्ट्री पाउनु भनेको एउटा हुन्छ नि, त्यो फेरि त्यस्तै डिजर्भ गर्नेले मात्र पाउँछ नि त होइन। I think I was deserving, त्यही बेला डिजर्भिङ थियो होला है। त्यही हो मेरो लागि चाहिँ बेस्ट टास्क भनेको चाहिँ वाइल्ड कार्ड एन्ट्री हो। त्यो मैले मजाले गर्न सकिनँ, गर्न सक्थेँ होला, गर्न सकिनँ होइन। अनि त्यही वर्स्ट टास्क कुनै पनि छैन।
ओके, मेरो एउटा रिक्वेस्ट प्रसादजी र गौरवजीमा। प्रसादजी सिङ्गर, यहाँ ऱ्यापर होइन, हामी दुईजना audience.
म ऱ्यापर होइन हौ, म ऱ्यापर होइन।
I know, I have seen you doing performance lots of होइन, हामी दुईजना अडियन्स, हामी ताली बजाउँछौँ।
मैले नेपाल आइडलमा पनि यो गीत गाएको थिएँ, I mean pre अडिसनमा यही गीत गाएको थिएँ।
सही थियो
होइन, प्रि अडिसन तैँले हेरेको छैन, हामी कसैले पनि हेरेको छैन।
Listen carefully.
भन्दिएको। हान्थ्यो
Alright. नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी कि अड्छ ढुकढुकी मेरो, कि अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। Thank you.
Nice one.
Okay, it was nice. अब गौरवजीको टर्न,
कसलाई यसलाई यसलाई डेट गरेर मैले गीत पनि
एज you wish. त्यसैमा कन्टिन्यू गर्दा झन् राम्रो।
त्यो अब ठ्याक्कै होइन, आफै हान्दिउँ क्या अरू।
नआऊ सामु यसरी, नआऊ यसरी।
आफ्नै हाल्न त
रातो टिका निधार तिम्रो टलक्क टल्किएको, देखि तिम्रो अदा यहाँ सबजना थर्किएको, कानमा लाएको झुम्का तिम्रो के साह्रो चम्किएको, मुहार तिम्रो चम्किलो बोली कस्तो चर्किलो, सुन मेरो कुरा कानको झ्यालडोका खोलेर, केटी पट्याउन सिम्पल फर मी पट्याउँछु बोलेर, आउँदैन गर्न कुरा मलाई नापेर तोलेर, trust me I'm gonna make you happy, जाँदिनँ कहिले छोडेर, म हेर्दा
झुम्का।
Whoa.
मात्र गुन्डा जस्तो मनको छु एकदम साफ, गुगल फेल कान्छो म दिन्छु पक्का जवाब, हर रात बिताउला तिम्रो साथ, गरौँला प्रेमको वार्तालाप, मेरो जीवन खाली पाना तिमी बन रङ्गिन किताब, 12 वर्षमा भएको खोला अवश्य फर्किन्छ, देखि मेरो भाइको सेकी तिम्रो बहिनी पल्किन्छ, एक रात बिताउ मेरो साथ तिम्रो भाग्य बदलिन्छ, तिता कुरा गर्छु तर माया मेरो मिठो छ, हजारौँ केटी मेरो पछि तर मनले रोज्यो तिमीलाई, हथेलीमा तिम्रो नाम खोपी देखाउने छु सबलाई, दायाँ बायाँ कतै नहेरी लाग्नु छ तिमीलाई पन्छ्याइ, तिमी मेरो घरको बुहारी म तिम्रो घरको प्रिय ज्वाइँ, अब यति मात्र हो मैले भन्नुपर्ने कुरा, दिन महिना साल मात्र तिमीलाई पुरौला, सुख दुःख आउँछ जान्छ सँगै झेलौला, कुरा काट्ने यहाँ काट्दै गरौँ सुन्दै सुतौला, म काले छु मेरो फेसमा हल्का फुल्का दाग छ, तिमी जहाँसुकै जाऊ मलाई तिम्रै माया लाग्छ, म काले छु मेरो फेसमा हल्का फुल्का दाग छ, तिमी जहाँसुकै जाऊ मलाई तिम्रै माया लाग्छ, म काले छु मेरो फेसमा हल्का फुल्का दाग छ, तिमी जहाँसुकै जाऊ मलाई तिम्रै माया लाग्छ।
सही सही।
ओके, लास्ट फिनालेको दिन यहाँहरू सबैजना हुनुहुन्थ्यो, plus there was a guest over there जसले चाहिँ लेजेन्ड, रोडिजको लेजेन्ड भनौँ होइन, जसले चाहिँ रोडिज जित्नु पनि भयो, रोडिजको अहिलेसम्मको जर्नीमा पनि हुनुहुन्थ्यो र अहिले ग्याङ लिडर पनि हुनुहुन्छ।
लेजेन्ड
I am talking about Ranvijay होइन। उहाँको कुरा गरौँ, कस्तो फिल भएको थियो उहाँलाई त्यहाँ देख्दाखेरि? यहाँलाई थाहा थियो उहाँ आउँदै हुनुहुन्छ भनेर?
हामीले गेस गरेको थियौँ है।
कता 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 आइडिया चाहिँ हुन्छ कि भन्ने चाहिँ कता कता हामीलाई
होइन यस्तो फ्रेन्चाइज भनेपछि हामीलाई त्यो मैले चाहिँ गेस गरेको थिएँ। अब फाइनलमा चाहिँ मलाई चाहिँ रणविजय भन्दा पनि अझ रघु राघव आउला कि भन्थ्यो, तर पछि त त्यो गेस गरिसकेको थियौँ हामीले जस्ट।
तर हामी फेरि त्यहाँ टास्क गर्ने बेलासम्म हामीलाई थाहा थिएन क्या, आउने हो होइन केही थाहा नै छैन क्या।
जसरी त्यहाँ देखाउनु भएको छ त्यसरी नै हो।
अँ
अहिले चाहिँ के भएको थियो भने ठ्याक्क रेमन सरले भन्नुभएको छ नि तिमीलाई आज एउटा सरप्राइज छ भनेर।
अँ
त्यो सरप्राइज छ भनेपछि के भन्छ भातमा ताल छैन भन्नुभएको थियो, तर मेन एपिसोडमा चाहिँ एडिट गरेर सरप्राइज छ भनेपछि पुरा हेलिकप्टर आएको छ क्या।
भात दाल छैन भन्नुभएको थियो क्या। अनि
सो हामीलाई क्ल्यु चाहिँ थिएन रणविजय सर आउनुहुन्छ भनेर।
होइन, तर त्यतिखेर चाहिँ हेलिकप्टर आएपछि हामीले गेस गरेको होइन, स्योर अब 100% स्योरै हो, किनकि सबैजना हामीले जजहरू पनि हामी गाडीमा सबै आएपछि त्यही नै होइन, को आउन सक्छ त्यस्तरी पुरै एन्ट्री हिरोको एन्ट्रीमा, अफकोर्स आउनु विजय।
चपर आएपछि चाहिँ हामीले गेस गरेको थियो होइन। त्यो हामीलाई कता कता आइडिया चाहिँ थियो। देख्दाखेरि चाहिँ एकछिनको लागि उहाँ सेटमा आउनुभयो, सुरुमा त अब सेटमै देख्या हो हामीले फर्स्ट टाइम नै। सेटमा आउँदाखेरि पनि लाइक पत्ता नै लागिरहेको थिएन कि, तर म त अब साइडमै थिएँ, like we were like screaming कि भित्रभित्र चाहिँ हामी साइडमै छ होइन, we were like scream गरिरहेको थियो कि हामी चाहिँ हुन्छ नि।
अँ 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 यिनीहरू दुईजनाको फेरि त्यहाँ हेर्दा पनि कस्तो देखेको छैन, पुरै खुस छन्।
अनि एकछिनको लागि साँच्चीकै हो साँच्चीकै हो त्यस्तो भइरहेको थियो। अनि गएर ह्यान्डसेकहरू गऱ्यौँ यताउता, सुरुमा त त्यस्तो भएको थियो, पछि गएर फिनाले पछि त इभन हामीले पार्टी गऱ्यौँ सँगै होइन, अनि खाने बस्ने गरे।
हग गर्नुमा आउने बित्तिकै पछि साथी जस्तो लागेको थिएन नि, यस्तै यस्तै नै थियो नि नर्मली।
नर्मल्ली यसरी हामीलाई चाहिँ नर्मल्ली यसरी बसेर नै कस्तो लाइक हुन्छ नि हाम्रो बारेमा बुझ्न खोज्नु भएको थियो कि, हामीलाई चिन्न खोज्नु भएको थियो कि, त्यो कुरा चाहिँ एकदम खुसी लाग्ने कुरा चाहिँ
अझ योसँग त बेसी कुरा गर्नुभएको थियो होइन।
Is very humble अनि
त्यो थियो।
हम्बल
एकदम फनी पनि क्या, एकदम
एकदम फन अनि
हँसाउने,
ह्युमरस अनि फनी एन्ड हम्बल के,
विटी के लाइक हुन्छ नि, he cracks humour out of nowhere के,
यत्तिकै ठाउँ ठाउँ
नथाहा पाउने तरिकाले हाँस्ने, आ गरेर हाँस्ने, आउँदाखेरि पनि त्यतिखेर
यत्तिकै के। फिनालेको त्यो टास्क भइरहेछ यस्तो लाइक हुन्छ नि क्रुसियल मोमेन्ट हो नि त त्यो भनेको त, लाइक एभ्री वान is like हुन्छ नि डेस्परेटली वेटिङ के हुने हो कस्तो हुने हो नि त। उहाँ चाहिँ पुरा जोक क्र्याक गर्दै बस्नु भएको छ क्या। अनि हामी अनि लाइक सबै कुरा को के यताउता भन्ने कुरा हामी लाइक हुन्छ नि यस्तो we had so much fun कि उहाँ चाहिँ हामीले सोचेको थिएन कि त्यतिसम्म पनि काइन्ड अनि त्यतिसम्म डाउन टु अर्थ हुनुहुन्छ भनेर चाहिँ हामीले सोचेको थिएन है।
त्यो गौँडा खाएको कुरा तँलाई सोध्नु याद छ? अँ
Just we feel happy.
मलाई फेरि त्यतिखेर Ranvijay sir आउनु त्यतिखेर चाहिँ म मेरो खुट्टा पुरै कामेको थियो, यसरी हेरेँ मैले अब यसरी गरेर म देख्छु क्या
यसको रिएक्सन म भन्छु है त, बाप्रे वे, त्यो उसको अब सिग्नेचर रुमाल हुन्छ नि त होइन, अनि यस्तो यसरी बाँध्दै क्या, यसरी बाप्रे वे रणविजय हो त्यो हाम्रो अगाडि, बाप्रे
मलाई बे गराइदिएर
है। अनि seriously like he was like हुन्छ नि
कस्तो अब यस्तो हो क्या। I remember है, म रणविजयको यस्तो ठुलो फ्यान हो है,
म पनि होला ब्रो,
हामी सबैजना हो सिस होइन, सबैजना हो होइन, त्यो विश्वासै नलाग्यो क्या। अब हेर, अब त्यत्रो 15-16 वर्षले उसलाई टिममा देखिरहेको नि त होइन, अब अगाडि नै यतिको डिफ्रेन्समा थियौँ क्या हामी, हिँडेर आउँदाखेरि पनि आउँदा पुरा अब यत्रो अल्ले 6 फिटको मान्छे, जिउ पनि या विश्वासै नलाग्ने क्या, के छ रोडिज हालखबर भन्दा झन् के हो होस् नलाग्ने।
हुन्छ नि लाइक सिरियसली हिज टकिङ भइरहेको थियो क्या हामीलाई चाहिँ।
त्यो सक्यो यसले भने नि होइन, त्यो सक्यो। पछि त यसरी नै आएर कस्तो मजाले बोल्ने क्या। अब रोडिज सकेपछि के हुन्छ हामीलाई सब भन्ने, रोडिज तिमीलाई बाटो हिँड्दा गाह्रो हुन्छ, तिमीहरू के गर्छ सबै आइडिया दिने क्या, मजाले क्या
मजाले काउन्सिल पनि गर्नुभएको थियो
It was like हुन्छ नि उहाँले यो सबै कता न कता केही न केही कुरा कमन भनेको हाम्रो यो वान मन्थको जर्नी, यो रोडी टाइटल हो नि त होइन।
सम्झाउनु भएको।
अनि उहाँले हामीलाई फिल गर्नुहुन्छ र हामीलाई बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ कि। अनि उहाँले हामीलाई बुझ्न पनि खोज्नुभयो कि, किनभने he is been there, थाहा छ के हुन्छ कस्तो हुन्छ यताउता होइन। तिमीहरूले यो फेमलाई प्रपर गाइडेन्स यसरी यसरी देऊ, कता छ तिमीहरूको त्यो लाइक नर्मल गेस्टको रूपमा मात्रै हुनुहुन्थेन कि, हुन्छ नि हाम्रो एउटा मेन्टरकै रूपमा हुनुहुन्थ्यो, हाम्रो एउटा साथी नै जसरी हुनुहुन्थ्यो कि उहाँनिर चाहिँ। अनि लाइक हामीले इमेजिन नै गरेको थिएन होला फर्स्टमा चाहिँ, लास्टमा गएर फर्स्टको मिट जस्तो थियो, लास्टमा जाने बेलामा चाहिँ हामी त्यति धेरै त्यो हुन्छ नि हामी आफूलाई भाग्यमानी नै भन्छौँ होइन, त्यहाँनिर त्यसरी हामी सँगै बस्न पायौँ, खान जे गर्न पनि होइन। त्यो कुरा भन्नु नै उहाँको लाइफ लेसन्सहरूदेखि लिएर सबै सुन्यौँ, त्यो कुरा भन्नु नै हाम्रो लागि चाहिँ एकदम एकदम ठुलो कुरा हो।
ए होइन
अब त्यो अहिले सम्झिँदै अहिले सम्झाउँदा पनि अचम्मै लाग्छ क्या हामी त्यसो होइन, त्यतिखेर यसरी नै यहीँ थियौँ यसरी
धन्य भयौँ हामी।
त्यो रियल हो जस्तो लागेको छैन होला होइन अहिलेसम्म पनि।
नै, अहिले त्यस्तै लाग्यो स्टिल होइन, त्यो लाग्ने क्या, नहेर्दा पनि
स्टिल अहिले चाहिँ
अझ लाग्छ
नलाग्ने।
त्यो स्क्रिनमा सँगै
अहिले लाग्छ किनभने के भएको थियो भने आफ्टर फिनाले हाम्रो आफ्टर पार्टी लाइक फिनाले पछि हाम्रो पार्टी भएको थियो होइन। अनि त्यो पार्टीमा पनि हाम्रो अन्नपूर्णमा पार्टी भएको थियो, त्यो पार्टी पछि पनि आफ्टर पार्टी भएको थियो क्या हामी के भन्छ
पार्टी त बवालै भएको थियो नि। कर्मा
कर्म
कर्ममा गएको थियो क्या हामी। अनि त्यसपछि त्यहाँनिर it was like dancing with us, like it was we हामी साथी साथी जस्तो क्या पुरै डान्स गरेर बिट
बिट बक्सिङ गरिराख्नु भएको थियो, लावडा
बिट बक्सिङ गरेर
बक्सिङ गरेर।
दाइ उता ऱ्याप हान्ने, रणविजय सरले पुरा बिट बक्सिङ गर्ने, अमेजिङ क्या पुरा
सो we were like friend जस्तै भइसकेको थियौँ क्या। दो अब त्यो फ्रेन्ड भन्ने त कहिले पनि हुँदैन, but still like he has been through like हामी जेबाट अब गुज्रिनेवाला छौँ नि उहाँ अलरेडी गुज्रेर आइसक्नु भयो क्या यहाँसम्म।
जमाना।
सो हामीलाई त्यो फिनाले हुने बेलामा उहाँले कस्तो मजाले मेन्टर गरिरहनु भएको थियो कि तिमीहरू अब यस्तो गर्नुपर्छ, के गर्ने हो सोच, यस्तो गर उस्तो गर। He was like हामीलाई मेन्टर गरिरहनु भएको थियो क्या। And is like very down to earth kind of a person, is really really humble and funny.
एकदमै
Yeah
फेरि सबसँग आएर सबसँग बोल्नु पनि है, सबैसँग बोल्नु भएको,
ओके, हामी
he interacted to everyone.
यसको हातको Tattoo पनि फोटो खिचेर सलमान खानलाई पठाइदिनु भयो होइन। त्यतिखेर मैले नै भनेको थिएँ क्या, मैले नै भनेको क्या यस्तो यस्तो होइन, अन the spot पठाउनु भएको नि होइन।
अनि मेरो पिक्चरै क्लिक गरेर पठाउनु भएको छ नि, म सलमान खानको फ्यान भनेर मेरो पिक्चरै क्लिक गरेर पठाउनु भएको थियो। हजुर,
मसँग एउटा सेसन छ, अटपटा क्वेसन चटपटा एन्सर भन्ने।
के अरे फेरि एकचोटि
अटपटा क्वेसन चटपटा एन्सर छ।
कस्तो फ्यान्सी नेम,
are you gonna get anything?
Smile, smile.
अनि Smiles पनि अहिले लास्टमा एक कप कफी मेरो साइडबाट।
ल ल, Sure sure sure.
Okay, यहाँ विनर भनेर को भन्ने छैन होइन, यहाँको दिमागमा जे आउँछ यहाँले त्यही एन्सर दिन सक्नुहुन्छ। प्रसुजीबाट सुरु गर्छु होइन।
Oh my God, मै
टोइलेटमा बस्दाखेरि चुकुल नलागेर गीत गाउनु पर्ने कन्डिसन आयो भने कुन गीत गाउनुहुन्छ या के गर्नुहुन्छ?
एउटा इङ्ग्लिस गीत छ नि, Really, I would rather be alone and oh here. What am I doing here? भन्ने गीत छ इङ्ग्लिस, त्यही गाउँछु। अलिसिया काराको समथिङ त्यही के here भन्ने के गीत छ त्यही गाउँथ्यो होला।
यो त क्लोजर होइन,
त्यस्तो सिचुएसन चाहिँ आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो सिचुएसन त आएको छैन।
निकल।
कस्तो सिचुएसन चाहिँ आएको छ भने यो like I've done like shitting भइसक्यो पुरै, अनि then I realize okay ट्याङ्कीमा पानी सकिएको छ। That kind of situation has happened to me.
मेरो त एकदम भएको छ।
कस्तो टेन्सन हुन्छ त्यस्तो सिचुएसनमा, and I have to call my sister अनि ल यस्तो भयो, अनि she helps me.
मेरो त भएको छैन। म जहिले पनि कुनै पनि वासरुम छिर्ने म सब सुरु धारा पानी आएको छ कि छैन, साबुन छ कि छैन, रुम स्प्रे छ कि छैन, सबै हेर्छु, अलि बाद छिर्छु नभए छिर्दिनँ।
होइन, म
रुम स्प्रे बाथरुममा वाइ जनता जान्न चाहन्छ।
I've shared room with him, so I know why. Exactly why. Exactly why it smells.
He farts a lot.
He farts a lot and smells really disgusting.
जे पाइदियो है कसम, यो त जे पाइदियो है, यो जे पाइदियो होइन,
I've shared room with him twice. Actually, wild card ma, actually finale ma.
यो जे पाइदियो हो,
I know how it feels. I know how it feels.
I don't know anything.
अलिक close up है यसमा, अलिक close shot.
जे पाइदियो है, यो चाहिँ जे पाइदियो हो
I know how it feels.
I don't know any.
कसम।
I'm out of this.
प्रस्तुतले एकदम झुट बोल्छ, यो जे पाइदिएन कसम।
I'm out of this.
Alright, रञ्जनाजीलाई त्यस्तो सिचुएसन आयो भने के गर्नुहुन्छ?
Seriously.
त्यही क्वेसन तपाईँलाई हो।
म त यस्तो छ, म र भाइ मात्रै हुन्छ होइन, अनि म त नर्मल्ली पनि यत्तिकै पनि ओइ म चुको लगाएको छैन, म बसिरहेको छु भनिदिन्छु म त सिरियसली होइन हो।
सही सही।
अनि अब यतिकै नै आउँदैन होइन। अनि if in case मैले गीतै गाउनु पऱ्यो भने चाहिँ आयो रे आयो रे भन्छु होला, त्यही गीत गाउँछ र भित्र नआइज मेरो आयो रे।
Oh my God.
Okay, second one, सेकेन्डतिर अब गौरवजीबाट सुरु गर्छ होइन। जब भयो राति तब बुढी ताती किन भनिएको होला?
जब पऱ्यो राति तब बुढी ताती,
Listen to the question.
अनि प्रायः जस्तो बुढीहरू राति नै तातिने गर्छन्, त्यो भएर होला।
ओके, रञ्जनाजी किन भन्छन् होला?
मलाई त्यस्तो लाग्छ, त्यही हो के भन्छ मान्छेहरूले नर्मल्ली यसको कुरा सुनेर हाँस उठ्यो। मान्छेहरूले नर्मल्ली, म पनि त्यस्तै छु हुन चाहिँ होइन, यो ठेको मलाई एकदम लाग्छ, मेरो मामुले मलाई त्यही भनिन्छ जहिले पनि, किनभने टाइम हुँदासम्म केही पनि नगर्ने, अनि जब अब हुन्छ नि लेट हुन लागिरहेछ अथवा एक घन्टा मात्रै बाँकी छ रेडी भएर कतै निस्किनको लागि अथवा त्यही बिचमा स्टार्ट गर्ने, अथवा हुन्छ नि अब कोही मान्छेहरूले त्यस्तै सिचुएसन भएर होला बेलामा नगरेर अनि जब चाहिँ टाइम गइसकेको हुन्छ अथवा जस्तै अब भोलि बिहामा जानुपर्ने छ, ब्लाउज अझ रेडी भएको छैन, अनि भोलि बिहानै एक घन्टा अगाडि गएर ब्लाउज त फिटिङ गर्न दियो भने त भएन नि त, हो त्यस्तो त्यस्तै।
त्यसको synonym word would be Ranjana.
आकाशको आगो, पातालको पानी, मुखबाट तान्ने, नाकबाट फाली।
चुरोट हुक्का हुक्का हुक्का
Hoka. Yes, I got 1 point.
Next one, what can be seen in a minute, twice in a moment and never in a thousand years?
M.
त्यही
Yes, 2 points.
एउटा यस्तो कुरा जुन तपाईँको हो बट अरूले धेरै युज गर्छन्।
Nam.
नाम नाम नाम।
Yes! Oh my God, म कस्तो creative.
त्यही त।
I never knew I was this much creative.
वा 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 वा।
Okay, next one होइन, if you want to change anything, any moment of Himalayan Roadies, what would you change?
Nothing
Single.
Nothing.
Ranjanaji.
मैले खोइ I don't know it if like त्यो कुरा एप्रोप्रिएट हुन्छ कि हुँदैन भनेर होइन, तर I guess I don't know if that make sense अहिले। तर उसलाई भोट गर्थेन होला मैले फर्स्टमा, मलाई मन नै थिएन भोट गर्नको लागि पनि, सिचुएसन जे जे भयो I don't regret it though होइन, त्यो रिग्रेट भन्ने कुरा भन्दा पनि जे भयो भयो, तर मेरो मात्रै भोटले गर्दा पनि ऊ गएको त होइन नि त, तर मलाई मन थिएन कि मनबाट, अनि मनबाट नभएको कुरा मैले किन गरेँ जस्तो चाहिँ हुन्छ।
भन्नु पहिला।
यतिकै पनि ऊ सायद नाम उसको धेरै त आउँथ्यो होला मैले नगरेको भए पनि, तर I somehow feel like if I could change anything त्यो कुरा चाहिँ हुनसक्छ, त्यही मात्रै हो।
Okay, Prasudji.
म
Yes. The creative one.
I feel proud.
I would change like मैले त्यो र त्यो किन लाथेँ कि, त्यो नाकमा त्यो र क्याप किन लाथेँ कि, I would change that seriously.
छैन, कल्पिन पाएँ।
No, nothing is like my that look is my favorite.
Thank you.
अब हिमालयन रोडिजको सेकेन्ड सिजन आउँछ, थर्ड सिजन आउँछ होइन, you are the first सिजनको हिस्ट्री क्रिएटर रोडिजहरू हुनुहुन्छ है। अब आउने जुन सेकेन्ड सिजनमा आउने रोडिजहरूलाई के सजेसन दिन चाहनुहुन्छ वान बाई वान यहाँहरूको एक्सपिरियन्सको अनुसार भनौँ न।
Just be yourself, fake नहुनु होइन। फेक भएर त्यो फेक मान्छे देख्नु पनि फर्स्ट सिजन देख्नु होला, फेक मान्छेहरू धेरै टिकेनन् होइन। Just be yourself, real हुनुहोस्। अनि त्यही हो, एकदम दिमाग चाहिँ लाउनुपर्छ है रोडिजमा। दिमाग फिजिकली फिट हुनुपर्छ, दिमाग त्यो फिजिकल फिट हुनुपर्छ, दिमाग चाहिँ एकदम लाउनुपर्छ, त्यही नै हो।
ओके रञ्जनाजी।
म पनि त्यही भन्न चाहन्छु, being you is the best key I guess होइन रोडिजको लागि चाहिँ। अनि अरूभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने गेमको लागि मात्रै नभएर होइन, के एक्सपिरियन्स लिनको लागि हुन्छ नि, यो भनेको लाइफ लङको लागि लास्ट हुने कुरा हो नि त होइन। अनि सेलेक्ट मात्रै हुनुभयो भने पनि सुरुमादेखि नै, अब त सायद लास्ट टाइम त फर्स्ट टाइम थियो र we couldn't prepare पनि, अब धेरै फिजिकल्लीदेखि लिएर इमोसनल्ली जस्ट फिट भएर आउनुहोस् होइन। अनि आफ्नो एउटा सबैजनाको सर्भाइभल स्ट्राटेजी सुरुदेखि नै प्रपर प्लानिङ हुनुपर्छ भन्दा पनि त्यो पोलिटिक्सहरू त्यो कुराहरू भनेको चाहिँ पाइ त्यही हो होइन। त्यो पोलिटिक्सलाई त्यसरी पनि नलिगौँ होइन, पोलिटिक्स त्यहाँ हुन्छ नै भन्नुपर्ने पनि छैन, किनभने एउटाले अर्कोलाई यो गर्छु भनेर त्यो गर्ने कुराहरू हो होइन। अब त्यसरी जानुभन्दा पनि एउटा आफ्नो प्रपर आफू चाहिँ आफूले आफूलाई चिनेको र एउटा प्रपर फोकस चाहिँ हुनु पर्यो होइन। त्यहाँ गएर आफू जे हो आफूलाई चिनेको छ भने चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अनि सबैजनालाई बेस्ट अफ लक जानको लागि, छिटै आउँछ होला, त्यसको लागि प्रिपेयर भएर बस्नु।
ओके प्रसुतजी, के छ केही सजेसन्स?
अब नेक्स्ट सिजनको लागि चाहिँ मेरो सजेसन फर न्यू अडिसनर्स उनीहरूको लागि चाहिँ के भने be you, first thing first be you है, first thing first be you. अनि त्यसपछि if you get selected by chance, being yourself होइन, तिमी आफू हुने बित्तिकै सेलेक्ट हुन्छ भन्छ नि त, दुनियाँभरिमा सबैजना बी देमसेल्फ हुने सेलेक्ट हुँदैन नि त।
exactly.
So if they see something in you and you're selected, be prepared for the worst because you never know how you gonna get portrayed. It's a reality TV show. भरे एडिट्स यस्तो आउँछ, मेरो एडिट मलाई भिलेन देखायो, मलाई हिरो देखायो भन्न चाहिँ पाइँदैन। Just be prepared for everything.
पाइँदैन।
Prepare चाहिँ एकदम प्रिपेयर भएर चाहिँ। अर्को कुरा चाहिँ के हो भने don't think that हुन्छ नि Roadies is all about like physical हो भनेर क्या। Look at me, take me as an example. त्यो फिजिकल हो भनेर चाहिँ नसोचे हुन्छ, जस्तै हुन्थ्यो भने पुरै स्पोर्ट्सम्यानहरूलाई बोलाएर रोडिज गराए भइहाल्थ्यो होइन।
एक्ज्याक्टली, दामी।
सो लाइक यही कुरालाई ध्यान राखेर चाहिँ अडिसन गर्न आउँदा हुन्छ होला।
ओके, अल राइट, हामी यहाँ एन्डमा आइसकेका छौँ। यहाँहरू तिनैजनालाई thank you so much, time निकालेर आउनुभयो, आफ्नो रोडिजको जर्नी, रोडिजको मुमेन्टहरू हामीसँग सेयर गर्नुभयो, रमाइलो गर्नुभयो मसँग specially.
Thank you,
Thank you so much यहाँहरू तिनैजनालाई।
Thank
धेरै धेरै धन्यवाद, thank
thanks for having
you, thank you for
you so much.
on the show.
inviting us.
Yes,
हामी तिनजनालाई अझै सँगै, it is our first time,
Yeah, सँगै एकैचोटि, yeah,
सायद एक्लै भएको मजा आउँदैन थियो होला, रमाइलो हुँदैन थियो।
फेरि फेरि रमाइलो पनि भयो, डिफ्रेन्ट टपिकमा कुराहरू पनि निस्क्यो होइन।
फेरि हामी आज धेरै पछाडि भेट भएको हो क्या होइन, फाइनल पछाडि आज भेट भएको।
धेरै पछि भेट भएको, we had fun, thank you so much.
too much information.
तिनजना रोडी हुनुहुन्थ्यो मसँग, उहाँहरूको जर्नी, उहाँहरूको भित्रको कुरा उहाँले जे जे भन्नुभयो हामीले रमाइलो पनि गऱ्यौँ, कुराकानी पनि सुन्यौँ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स पनि यहाँले हिमालयन रोडिजमा हेर्नु भएको छ होला, कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको एपिसोड, आजको प्रोग्राम, उहाँहरूसँगको कुराकानी यहाँलाई केही पनि कमेन्ट गर्न मन छ भने यहाँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै केन्द्रबिन्दु टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। And thank you so much and keep watching Kendrabindu television.